नमस्कार, शुभ प्रभात। जीवन दिनेवाला पनि मै हुँ र बचाउनेवाला पनि मै हुँ भनेर भगवान श्री कृष्णले श्रीमद् भागवत गीताको दोस्रो अध्यायमा भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो। वचनलाई हजुरहरूको माझमा पस्किँदै मेरो पनि केही विचारहरू हजुरहरूको माझमा साथसाथै पस्किन गइरहेको छु। आफ्नो कर्ममा निरन्तर पाइला चाल्दै जाँदा हामीले आउँदा दिनहरूमा जुनसुकै कामहरूमा पनि सजिलै सफलता हासिल गर्न सक्दछौँ। हो, त्यस्तै हुनेछ हाम्रो जीवनमा पनि। जब हामीसँग केही रकम कतैबाट आएको हुन्छ, त्यसलाई हामीले झोलामा च्यापी च्यापी नजिकको ब्याङ्कमा अथवा चाहिँ सहकारीहरूमा, कुन चाहिँ ब्याङ्क अथवा सहकारीहरूले बढी ब्याजदर दिन्छ भनेर हामीले उहाँहरूले नबोलाउँदा नबोलाउँदै पनि हामीले उहाँहरूले मागेको आवश्यक कागजपत्रहरू सबै दिएर त्यो रकम पनि उहाँहरूकै जिम्मामा लगाएर आउँदछौँ। किन त्यसो गर्ने त भन्दाखेरि एक त हामीसँग भएको पैसा लिइदिनेवाला अथवा राखिदिनेवाला, सुरक्षित गर्नेवाला ब्याङ्क अथवा सहकारीहरू हुनुभयो भने अर्को कुरा त हामीले त्यसबाट पनि केही न केही रकमहरू ब्याजको रूपमा हामीले सजिलै उपार्जन गरिरहेको हुन्छौँ। रकम हामीले जम्मा गरिसकेपछि त्यसबाट हामीलाई ब्याजको रूपमा हामीलाई केही आर्जन त हुने नै भयो, तर आर्जन गरेको रकममा हामीले के थाहा कति पर्सेन्ट हामीले नेपाल सरकारलाई कर स्वरूप बुझाएका छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर हामीले यति ब्याज आएछ भनेर हामी मक्ख हुन्छौँ। तर नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार अथवा नेपाल सरकारको नियमअनुसार हामीले आर्जन गरेको ब्याजबाट चाहिँ 5% आयकर कटाएपछि बल्ल हाम्रो खातामा आएको पैसालाई नै हामीले खुद पैसा भन्छौँ र त्यही पैसामा नै मेरो यो ब्याङ्कले यति पैसा दिएछ भनेर हामी दङ्ग भएर हामी घर फर्किन्छौँ अथवा चाहिँ हाम्रो स्टेटमेन्ट लिएर हामी आउँछौँ र त्यसैमा हामी चित्त बुझाउँछौँ। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि आफूलाई 2-4 वर्षसम्म चलाउन नपर्ने रकमहरूलाई चाहिँ कतैबाट आएको छ भने हामी त्यसलाई निर्धक्कसँग हामीले मुद्दती खातामा राख्छौँ र मुद्दती खातामा राख्दाखेरि साधारण ब्याज भन्दाखेरि मुद्दती खातामा केही न केही बढी रकम नै ब्याज दिने गर्दछ भनेदेखि पनि कहिले हामीलाई काम गर्दै जाँदाखेरि अपरझट पनि आइपर्न सक्छ र त्यो हिजो राखिरहेको रकमलाई हामीले आफ्नो अवधिभन्दा अगाडि नै पनि निकाल्न पर्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन। र जब मुद्दती खाताबाट हामीले समय अगाडि नै पैसा निकाल्छौँ भने हामी केही हर्जना स्वरूप नै ब्याङ्कलाई बुझाएर हामीले आफ्नो खुसी साथ हामीले त्यो पैसा निकालेर यो तत्काल आइपर्ने केही अपरझट कामहरू गर्छौँ, किनकि त्यो ब्याङ्कमा राखेको पैसाभन्दा यो अपरझट आइपरेको काम नै महत्त्वपूर्ण मानिएको हुन्छ र गर्नै पनि पर्छ र गर्छौँ पनि। हो, त्यसै गरी हामीले जीवन बिमा बचत गर्दा पनि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षको लागि चाहिँ हामीले योजना बनाएर बिमा बचत गर्दै जान्छौँ। तर त्यो गर्ने क्रममा कहिलेकाहीँ अपरझट हामीलाई पैसाको खाँचो पर्न पनि सक्छ र हामीले तत्काल ती बिमा बचतहरूलाई बन्द गर्नुपर्ने अवस्था अथवा चाहिँ त्यसबाट सापट लिनुपर्ने अवस्था अथवा चाहिँ त्यसमा नियमित किस्ता तिर्न नसक्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। र कहिलेकाहीँ त यस्तो पनि अवस्था आउँछ कि हामीले नियमित रूपमा काम गरिरहेको हुन्छ जुन ठाउँमा भने त्यही ठाउँबाट भोलिदेखि तपाईँ काममा नआउनुहोस् अथवा चाहिँ आफ्नो समय अवधि सकिएर रिटायर्ड लाइफमा अथवा दीर्घकालीन सेवा हामी अवकाश पनि लिन सक्छौँ। त्यस बेला चाहिँ हामी विलख बन्धनमा पर्छौँ। अब यो बिमा बचतलाई हामीले निरन्तरता दिने कि नदिने अथवा दिए पनि कसरी दिने भन्ने जस्तो हुन्छ। त्यस बेलामा फेरि पनि म श्रीमद् भागवत गीताको चाहिँ एउटा वाक्य नै जोड्न चाहन्छु। जसरी कृष्ण भगवानको अगाडि अर्जुनले रणभूमिमा आफ्ना नातेदारहरूलाई देख्दाखेरि नातेदारहरूसित म कसरी लडौँ भनेर चाहिँ उहाँ हरेस खाएर आफ्नो हात हतियारै अथवा चाहिँ आफ्नो धनुष काँडै चाहिँ भैँमा राखेर उहाँ चाहिँ आत्मसमर्पण जस्तो गर्नुभएको थियो। म यसरी काम गर्न सक्दिनँ अथवा म आफन्तहरूसित लड्न सक्दिनँ भनेर भन्नुभएको बेलामा अर्जुनले त्यसरी भन्नुभएको बेलामा भगवान् कृष्णले के भन्नुभएको थियो भने, हे अर्जुन, तिमीले कर्म गर र आफ्नो क्षेत्रीय धर्म पनि निभाऊ, निस्वार्थ कर्म गर, यो नै तिम्रो सच्चा क्षेत्रीय धर्म हो। र हिजो पनि उहाँहरू कसको हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो थाहा छैन, आज पनि को हुनुहुन्थ्यो थाहा छैन, र मार्नेवाला पनि तिमी होइन, बचाउनेवाला पनि तिमी होइन, केवल एउटा निमित्त मात्रै हो, तिमीले आफ्नो कर्तव्य मात्रै गर र तिमीलाई यसको दोष पनि लाग्दैन भनेर चाहिँ भगवान् कृष्णले सम्झाउँदा बल्ल कि अर्जुन चाहिँ आत्मबलको साथसाथै धर्मयुद्ध लड्न चाहिँ अगाडि सर्नुभएको थियो अथवा हौसिनु भएको थियो भने यहाँ पनि हामीले बिमा बचत गर्दाखेरि हाम्रो आफ्नो कर्तव्य गर्दै जाँदा नियमित बिमा बचत गरेको 3 वर्ष पुगेपछि हामीलाई आफूसित पैसा नभए त्यहीँबाट सापट्टि लिएर पैसा तिर्न पनि सकिन्छ अथवा त्यसलाई हामीले बन्द पनि गर्न सकिन्छ। त्यो नियम त छँदैछ। र ऋण सापट्टि लिएर पनि हामीले आफ्नो खर खाँचो सजिलैसँग टार्न सकिन्छ भने उता आफ्नो बिमा शुल्कलाई पनि हामीले त्यही बिमाबाट ऋण सापट्टि लिएर बुझाउन पनि सकिन्छ। तर आफ्नो अति विषम परिस्थितिमा त्यही बिमा लेखलाई पुरैको लागि अथवा सदाको लागि बन्द पनि यसरी हामीले कबल गरेको अवधिभन्दा बिचैमा बन्द गर्दाखेरि चाहिँ जस्तै हामी किसानहरूले आफ्नो खेतबारीमा मकैको बिउ रोपेर त्यसको 3-4 महिनामा मकै खान मिल्छ, तर बिचैमा त्यसभन्दा अगाडि नै त्यसको बिरुवा नै हामीले मास्दियौँ भने त त्यसबाट न हिजो रोपेको मकैको बिउ नै हामीले लिन सक्छौँ, न हामीले त्यसको फल नै खान सक्छौँ। र केवल हामीले बिच समयमै मास्दियौँ भने त्यो बिरुवालाई हामीले मास्दाखेरि गाईलाई घाँस अथवा गाईबस्तुलाई घाँस अथवा सोतरभन्दा हामीले केही पनि दिन त्यसैले कुनै पनि बोट बिरुवाको फल नलागी नष्ट गर्न हुँदैन भने जसरी नै हिजो हामीले आफ्नो अनुकूल समयमा गरेको बिमा बचतलाई 2-3 वर्षमै बन्द गर्न खोज्दा त्यस्तै हालत नहोला भन्न पनि सकिँदैन। तसर्थ सकिन्छ भने हामीले बिमा बचतलाई कुनै पनि हालतमा बन्द नगरौँ। यदि सकिँदैन 15 वर्षको लागि हामीले बिमा बचत गर्ने तय गरेको छौँ भने कम्तीमा पनि 7-8 वर्षसम्म हामीले चलाएर छोड्दा त्यो रकममा चाहिँ केही रकम थप गरी आउनेछ। नत्र भने 7-8 वर्ष बचत गरेर त्यसको बिमा अवधिसम्म राख्दा आफूलाई नत्र भने हामीले 7-8 वर्ष बिमा बचत गरिसकेको छौँ भनेदेखि पनि त्यसलाई उसको समय अवधि नपुगुन्जेलसम्म हामीले छोड्दाखेरि बिमा अवधि समाप्त भइसकेपछि चाहिँ दुईटा कारण हुनसक्छ। एउटा कारण हामीले आफ्नो आर्थिक स्थिति सुदृढ गरेर त्यो बिमालाई हामीले रेगुलर पनि चलाउन सक्छौँ। दोस्रो, हामीले चलाउन सकेनौँ भने पनि त्यो 7-8 वर्ष हामीले जम्मा गरेको बिमा बचतमा प्लस 7-8 वर्षको बोनस पनि जम्मा भएर समय अवधि सकेपछि एकमुष्ट निकाल्न सक्दछौँ। समय सबैलाई सधैँ नै एकै नासको हुन्छ भन्ने छैन। कसैलाई कहिले के हुन्छ, कसैलाई के हुन्छ केही थाहा छैन। र दुर्घटना भन्ने चिज कसैको घरमा पनि अपरझट आइपर्ने कुरा हो। कुनै पूर्व सूचना दिएर म आज तेरो घरमा यसरी दुर्घटना निम्ताउँदैछु है भनेर त्यो समयले हामीलाई बताउने गरेको पनि छ र बताएर आउने गरेको पनि छैन। त्यसैले पनि हामीले आफूले सकेसम्मको जीवन बिमा बचत गरी आफू र आफ्नो परिवारको जीवन बिमा बचत गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरेर बस्नु नै आजको बुद्धिमत्ता हुने हुँदा आफूलाई मन पर्ने कुनै पनि बिमा कम्पनी र बिमा परामर्शदाताहरूसँग सम्पर्क राखी आफूलाई मनपर्ने किसिमको बिमा योजना खरिद गरी ढुक्क भई बसौँ। अन्तमा आजको यस मेरो सानो विचारलाई अथवा चाहिँ यस भिडियोलाई हजुरहरूको अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब आउँदा दिनहरूमा पनि यस्तै किसिमको भिडियोहरू म बनाउनेछु र यस भिडियो कस्तो बनिरहेको छ यसलाई कृपया हजुरहरूले यसलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, मन पऱ्यो भने लाइक पनि गरिदिन सक्नुहुन्छ अथवा बेल बटन पनि दबाइदिन सक्नुहुन्छ र नियमित सुन्नको लागि हजुरले यस भिडियोलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई जीवन बिमा सम्बन्धी कुनै पनि किसिमको बाधा अडचन भएमा अथवा सहयोग चाहिएमा मलाई पनि निर्धक्क साथ हजुरले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस् त, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त, शुभ दिन, नमस्कार।